नमस्कार दर्शकवृन्द, आज हामी 84 दिन पहिले नै जानकारी दिएको समाचारको प्रगति के कति छ त्यो लिएर आएका छौँ। दर्शकवृन्द, बागमती नदी किनार विकासका लागि लगातार केही वर्षदेखि काम हुँदै आएको छ भने अर्बौं रुपियाँ लगानी भइसकेको छ, तर पनि काम सकिएको छैन। दर्शकवृन्द, यो ठाउँ पशुपति मन्दिर नजिकै पर्ने पीङ्लास्थान र तीलगंगा आँखा अस्पताल नजिकैको भाग हो। यो ठाउँमा काम सुरु भएको पनि धेरै समय बितिसकेको छ र पनि काम धीमा गतिमा चलि नै रहेको छ। यो काम बीआरबीआईपी कम्पनीले पशुपति नजिकैको पुलदेखि सिनामङ्गलबाट बानेश्वरतर्फ जाने भत्किन लागेका पुलसम्म यो करिडोर बनाउने ठेक्का लिएको हो। यस कम्पनीका कर्मचारीका अनुसार यस कम्पनीले सिनामङ्गलबाट बानेश्वरतर्फ जाने भत्किन लागेको पुलसम्म असार मसान्तसम्म काम सक्ने जानकारी दिएको छ।
यो नभए हुँदा यो पनि हाम्रो हावा जस्तो मलाई लाग्छ। बिना एमबिसीको छैन, दुईवटा तिनवटा पेपरमा छ होइन, तिनवटा पेपरमा चाहिँ गभर्मेन्टको त्यो कम्पनीको छ, एमबिसीको छ, केही पनि छैन। एमबिसीको छँदै छैन, केही पनि छैन। अब त्यसै पछि फेरि अर्को निकालेर काम गर्ने उहाँलाई के गरे हुन्छ, यिनीहरू पैसा हालेर होइन, पैसा हाल्दै के गरे, यिनीहरू काम पैसा के त, यहाँ पैसा हालिदियो भने हो, यहाँ पैसा हालेर त लोन लियो। 1 लाख रुपियाँ गभर्मेन्टले ल्याएर के खाएको 50% उठाएछ फेरि होइन, कोठी प्याकिङ भनेर त्यो उठाएछ।
दर्शकवृन्द, हामीले उठान गरेको विषय तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।